एउटा सब्सक्राइब र तपाईँको एउटा कमेन्ट, एउटा लाइकले कसैलाई राम्रो हुन्छ भने त्यसलाई चाहिँ गर्न जरुरी छ। अब सिम्पल बुझ्दाखेरि अहिले कतिपय भनौँ न प्राणघातक रोगहरू होइन, डेडली डिजिजहरूमा चाहिँ युट्युबले कति हेल्प गरेको छ। तपाईँहरूकै साथ र सपोर्ट, एउटा लाइकले, एउटा कमेन्टले गर्दाखेरि उहाँहरूको चाहिँ उपचार भएको छ होइन। सर्प, आमामा सर्प, यहाँ कत्रो छ सर्प होइन। इन्डियाको स्याउ यता छेउमा राखौँ अनि उता तपाईँको हाम्रो मुस्ताङको स्याउ यता छेउमा राखौँ। हाम्रो नेपालीहरूले चाहिँ फेरि इन्डियाको स्याउ किनिदिन्छ होइन, त्यस्तै हो। त्यही भएर अर्ग्यानिक कुरोहरू चाहिँ जहिले पनि अपहेलित भइरहेको छ नेपालमा र स्थानीयहरू मरिरहेका छन्। यसो 1000, 1200, 1500 सब्सक्राइबर पुग्यो अनि यसो 2-5 हजार भ्युज आउन थाल्यो भने आफूले आफूलाई ठुलो सेलिब्रेटी ठानिहाल्ने के, ए म त हो नि, म त खतरनाक हो, म त युट्युबको किङ हो भन्ने खालको त्यो अहमता चाहिँ राखिहाल्छ प्रायले होइन। हामी जस्तो स्ट्रगल गर्दै गरेको युट्युबर्सहरूलाई चाहिँ एक त कन्टेन्टको कन्फ्युजन हुने, अर्को कुरा हामी धेरै लजाउने, अलिकति भिडभाड देख्यो कि बोल्नै डराउने होइन, अनि फेरि के बनाउने होला, के कन्टेन्ट देखाउने होला भन्ने खालको सोचले चाहिँ हामीलाई चाहिँ सताइरहने गर्छ। तर यो सोचहरूबाट हामी जब मुक्त होइन्छ र जुन भिडभाडमै हामीले कन्टेन्ट बनाउन थाल्दछौँ तब नै केही प्रोग्रेस हुन्छ जस्तो मलाई लाग्छ है। स्ट्रगल फेजेसमा रहेका युट्युबर्सहरूमा देखेको, इभन दो मलाई नै फिल भएको कुरा चाहिँ के छ भने, एउटा कुरा हामीलाई चाहिँ एउटा एडिटिङको समस्या हुन्छ होइन। यदि हामी साँच्चीकै रहर गर्छौँ होइन, रहर गर्छौँ, भिडियोजहरू बनाउने इच्छा छ, युट्युबर बन्ने इच्छा छ, इच्छा राख्छौँ भने हामीले चाहिँ केही न केही एडिटिङ स्किलहरू सिक्न जरुरी छ। अब हामी चाहिँ के सोच्छौँ भने, हामीमा एक प्रकारको के सोच आउँछ भने भ्लग बनाउनलाई चाहिँ हामी चाहिँ अलिकति राम्रो राम्रो ठाउँ होइन, अब मिठो मिठो खानेकुरा खाएकै चाहिँ हुनुपर्छ, राम्रो ठाउँ गएको नै भ्लग हुनुपर्छ भन्ने हामी सोच्छौँ होइन। त्यो चाहिँ मलाई पछिल्लो समयमा त्यो खालको फिलिङ्सहरू चाहिँ मैले त्यो ठिक होइन जस्तो लाग्यो। तपाईँहरूले पनि त्यो खालको फिलिङ्स नराख्नुहोस्। भ्लग जे पनि हुनसक्छ। पुरै लसुन टिपिरहेको छन् त्यहाँनिर है। अब म चाहिँ पुरै घाममा हिँडिरहेको छु होइन, तर मान्छेहरू चाहिँ त्यहाँनिर पुरै छाता ओढेर लसुन टिप्दैछन् त। ल, यो पनि एउटा नयाँ कुरा सिकियो, देखियो यहाँनिर। फुटबल प्लेयरको काम के हुन्छ? राम्रो खेल्ने र गोल हान्ने हो क्या। त्यति साह्रो हाइप गर्न जरुरी छैन के। हाइप गर्नलाई, हाइप हुनलाई लिजेन्ड बन्नुपर्छ के। त्यस्तै कर्मचारी, राजनैतिक दल र सरकार हाँक्ने मान्छेहरूमा पनि उनीहरूले चाहिँ एउटा दुईवटा काम गर्दै गऱ्यो भन्दैमा त्यो हाइप दिन जरुरी छैन क्या। उनीहरू काम गर्नलाई गएको हो, जनताका नोकर हुन्, जनताको सेवा गर्न जरुरी छ, जनताको करबाट तलब खाएका छन् र जनतासँग र राष्ट्रसँग लोयल हुनुपर्छ। तपाईँ जतिसुकै सुकिलो मुकिलो कपडा लगाउनुहोस्, जतिसुकै पर्फ्युमहरू, सेन्टहरू छर्नुहोस्, अत्तर लगाउनुहोस्, तर तपाईँको भित्री मनबाटै मन नै कालो छ भने, तपाईँको भित्री मन नै खराब छ भने, तपाईँको नियतै खराब छ भने त्यो पहिरन, त्यो अत्तर अगेरा बगेराले केही काम गर्नेवाला छैन क्या। Hello everyone, good morning, शुभ प्रभात। सन्चै हुनुहुन्छ होला तपाईँहरू? म पनि सन्चै छु। फेरि अर्को नयाँ भिडियो लिएर म आएको छु। कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरी साथ र सपोर्ट देखाइदिनु होला। आज म अर्ली मर्निङ साउथ कोरियाको इल्चुक ख्याङ्गिदो एरियाको साइक्लिङ एन्ड वाकिङ रुटमा चाहिँ वाकमा निक्लिएको छु। सो अर्ली मर्निङ म निक्लिएँ, चोकबाट अलिकति यता साइडमा छ यो रुट चाहिँ। अनि सोच्दै थिएँ कि आजको कन्टेन्ट के बनाऊँ भनेर। यस्तै हुन्छ, स्ट्रगलिङ फेजेसमा रहेका जति पनि युट्युबर्सहरू हुनुहुन्छ, तपाईँ हामीमा एक प्रकारको कन्फ्युजन चाहिँ सधैँ नै रहिरहेको हुन्छ कि आज के गर्ने होला, कसो गर्ने होला, कि चाहिँ अब यो खालको सोचहरू नआउनको लागि चाहिँ कि हामीमा एक्स्ट्रा ट्यालेन्ट्सहरू हुन जरुरी छ। एक्स्ट्रा ट्यालेन्ट्स भएका व्यक्तिहरूलाई चाहिँ यस्तो खालको कन्फ्युजन आउने गर्दैन। अब हामी ट्यालेन्ट नभएका म जस्तो ट्यालेन्ट नभएको भनौँ न व्यक्तिलाई चाहिँ यो खालको कन्फ्युजनहरू आइरहन्छ। तथापि भ्लग जे पनि हुनसक्छ भन्ने एउटा बुझाइका साथ म चाहिँ जब केही दूरी पार गरिसकेपछि यसो सोचेँ कि अब होइन, यसलाई नै यो हिँडेको अथवा यो हिँड्ने क्रममा नै एउटा सानो जे जस्तो भए पनि भिडियो बनाइदिउँ भन्ने सोच आयो अनि खल्तीबाट मोबाइल निकालेँ र सुरु गरेँ। रुट चाहिँ यही नै हो। यो रुटमा चाहिँ अक्सर म आइ नै रहने गर्छु। तपाईँहरूले अरू अन्य भिडियोहरूमा पनि देखिसक्नु भएको छ। यो काफी सुन्दर ठाउँ छ। यो साइक्लिङ र वाकिङको लागि बनाएको रुट हो। यहाँ दुईवटा रुट छ, एउटा माथिपट्टि छ, एउटा यो साइडमा। अब हामी स्ट्रगलिङ फ्रेजेसमा रहेको युट्युबर्सहरूले चाहिँ यस्तो खालको मानसिकता राख्नु पर्दो रहेछ कि भ्लग जे पनि हुनसक्छ र त्यसलाई चाहिँ मिलाएर काटसाट गरेर चाहिँ अपलोड गर्दाखेरि एउटा कन्सिस्टेन्सी चाहिँ रहन्छ युट्युबमा भन्ने कुरा हो। अब हामी चाहिँ के सोच्छौँ भने, हामीमा एक प्रकारको के सोच आउँछ भने भ्लग बनाउनलाई चाहिँ हामी चाहिँ अलिकति राम्रो राम्रो ठाउँ होइन, अब मिठो मिठो खानेकुरा खाएकै चाहिँ हुनुपर्छ, राम्रो ठाउँ गएको नै भ्लग हुनुपर्छ भन्ने हामी सोच्छौँ होइन। त्यो चाहिँ मलाई पछिल्लो समयमा त्यो खालको फिलिङ्सहरू चाहिँ मैले त्यो ठिक होइन जस्तो लाग्यो। तपाईँहरूले पनि त्यो खालको फिलिङ्स नराख्नुहोस्। भ्लग जे पनि हुनसक्छ र जस्तोसुकै कन्टेन्टहरू पनि हामीले रेकर्ड गरेर चाहिँ आफ्नो सब्सक्राइबर्सहरू, आफ्नो भ्युवर्सहरू र विश्वमा छरिएका युट्युब चलाउने जो कोहीलाई देखाउन सक्छौँ होइन। त्यो खालको मोटिभेसन राख्नुपर्छ होइन। अब यस्तो छ, अब लाइक आज त यस्तो खायो, आज त च्याख्ला खाएको, के त्यो च्याख्ला खाएको पनि भिडियो बनाउनु है भन्ने खालको हामीले सोच राख्नु हुँदैन। यदि तपाईँ फुडी हुनुहुन्छ, फुड भ्लग बनाउँदै हुनुहुन्छ भने त्यसलाई पनि कभर गर्नुपर्छ, किनभने अथेन्टिसिटी नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ लाइफमा। र संसारमा अनेक थरीका मान्छेहरू रहन्छन्, सबैको चोइसेसहरू चाहिँ मिल्छ भन्ने हुँदैन होइन। कतिपयलाई भनौँ न एक प्रकारको भिआइपी कुराहरू सो अप गरेको मनपर्छ भने कतिलाई मन पर्दैन, कतिलाई गाउँघरका सिनहरू, गाउँघरका खानाहरू होइन अत्याधिक मनपर्छ, कसैलाई सहरी जीवन र आधुनिक खानाहरू मनपर्ने गर्छ होइन। त्यही भएको कारणले गर्दाखेरि आफूसँग जे छ, आफ्नो अभाइबिलिटी जे छ, त्यही कुरालाई हामीले चाहिँ रेकर्ड गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सुन्दर छ यो। लास्ट टाइम बाढी आउँदाखेरि चाहिँ धेरै नै माथिसम्म थियो पानी होइन। अहिले अब फेरि पानी नपरेको एक हप्ता जति भयो, अहिले सुक्दै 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 गएको छ। माछा चाहिँ टन्नै छ यो ठाउँमा, सर्पहरू पनि प्रशस्तै भेटिन्छ यो बाटोमा। प्रोभाब्ली आज पनि भेटियो भने म रेकर्ड गर्ने कोसिस गर्छु। अब यो हामी जस्तो स्ट्रगल गर्दै गरेको युट्युबर्सहरूलाई चाहिँ एक त कन्टेन्टको कन्फ्युजन हुने, अर्को कुरा हामी धेरै लजाउने, अलिकति भिडभाड देख्यो कि बोल्नै डराउने होइन, अनि फेरि के बनाउने होला, के कन्टेन्ट देखाउने होला भन्ने खालको सोचले चाहिँ हामीलाई चाहिँ सताइरहने गर्छ। तर यो सोचहरूबाट हामी जब मुक्त होइन्छ र जुन भिडभाडमै हामीले कन्टेन्ट बनाउन थाल्दछौँ तब नै केही प्रोग्रेस हुन्छ जस्तो मलाई लाग्छ है। र मैले चाहिँ अब यो भिडभाड अनि कन्टेन्टको कन्फ्युजनबाट चाहिँ मैले चाहिँ अब भनौँ न यसलाई चाहिँ लात हानेर म अगाडि बढिसकेको हो। मैले अघि पनि भनिसकेँ, कन्टेन्ट भन्ने कुरो जे पनि हुनसक्छ, त्यसलाई सही ढङ्गले हामीले रेकर्ड गरेर देखाउन सक्नु पर्यो, त्यति मात्रै हो। र अर्को कुरा मैले चाहिँ ज्यादातर स्ट्रगल फेजेसमा रहेका युट्युबर्सहरूमा देखेको, इभन दो मलाई नै फिल भएको कुरा चाहिँ के छ भने, एउटा कुरा हामीलाई चाहिँ एउटा एडिटिङको समस्या हुन्छ होइन। यदि हामी साँच्चीकै रहर गर्छौँ होइन, रहर गर्छौँ, भिडियोजहरू बनाउने इच्छा छ, युट्युबर बन्ने इच्छा छ, इच्छा राख्छौँ भने हामीले चाहिँ केही न केही एडिटिङ स्किलहरू सिक्न जरुरी छ, भिडियोग्राफीहरू सिक्न जरुरी छ, भिडियो कसरी बनाउने होइन। त्यो सँगसँगै एउटा स्ट्रगलिङ फेजेसमा रहेको युट्युबरको मेन समस्या भनेको चाहिँ थम्बनेल हुन्छ के। थम्बनेल चाहिँ हामीले सबसे इम्पोर्टेन्ट थम्बनेल चाहिँ बनाउन सिक्नै पर्छ क्या, नसिकी हुँदैन। रहरले चाहिँ केही पनि हुँदैन रहेछ। यदि त्यो रहरमा मात्रै सीमित राख्ने हो भने चाहिँ ठिकै छ, जस्तो गरे पनि भयो होइन। तर अलिकति हामी प्रोग्रेस चाहन्छौँ, प्रोग्रेस गर्न रुचाउँछौँ भने चाहिँ हामीले भिडियो एडिटिङ सिक्न जरुरी छ। अर्को कुरा भिडियो खिच्न सिक्न जरुरी छ। अनि अर्को सबसे इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि कुनै पनि भ्लग अथवा भिडियो क्लिपहरू बनाउनुभन्दा अगाडि मोबाइलको अगाडिको क्यामेरा र पछाडिको क्यामेरा चाहिँ हामीले पुछेर सफा गर्न जरुरी छ है। कुनै पनि भिडियोहरू, फोटोहरू इभन दो त्यो सुट गर्नको लागि चाहिँ हामीले क्यामेरा एक नम्बर सफा गर्न जरुरी छ। अर्को कुरा क्यामेरा अहिलेको 15-20 हजारकै फोनले पनि 4K भिडियोहरू, HD 60F भिडियोजहरू होइन, 720 FPS क्वालिटीको भिडियोजहरू खिच्छ होइन। त्यो क्यामेरालाई पनि हामीले, त्यो क्यामेराको सेटिङ पनि हामीले चलाउन सिक्न जरुरी छ। र त्यसको लागि चाहिँ अब सिम्पल, अब कोही गाइड गर्ने मान्छे छ होइन, ट्युटर छ अथवा कुनै इन्स्टिट्युट नजिक छ भने त्यो सम्बन्धी पढाउने सिकाउने इन्स्टिट्युट छ भने चाहिँ हामीले त्यहाँ जोइन गर्न सक्छौँ। यदि त्यो पनि हामीले गर्न सक्दैनौँ भने, त्यो सुविधा छैन भने हामीले चाहिँ युट्युब मार्फत नै ट्युटोरियलहरू हेरेर मजाले सिक्न सकिन्छ, मलाई त्यस्तो लाग्छ है। यो ठाउँ चाहिँ अक्सर म आइ नै रहने गर्छु। लास्ट टाइम मैले यहाँबाट सूर्य के अरे अस्ताउँदै गरेको एउटा क्लिप बनाएको थिएँ होइन। म अब अलिकति द्रुत गतिमा अगाडि बढ्छु। लास्ट टाइम यो ठाउँमा मैले ठुलो सर्प देखाएको थिएँ यो ठाउँमा, अहिले त्यो सर्प कता पुग्यो। अनि अब यो वाच टाइम आवर्स अनिदेखि लिएर अनि सब्सक्राइबर्सको कुरा गर्दाखेरि चाहिँ हामी एकअर्कालाई सहयोग गर्नै चाहँदैनौँ के। यसो 1000 1200 1500 सब्सक्राइबर पुग्यो अनि यसो 2-5 हजार भ्युज आउन थाल्यो भने आफूले आफूलाई ठुलो सेलिब्रेटी ठानिहाल्ने के, ए म त हो नि, म त खतरनाक हो, म त युट्युबको किङ हो भन्ने खालको त्यो अहमता चाहिँ राखिहाल्छ प्रायले होइन। त्यो राख्नु चाहिँ ठिक होइन है। एकअर्कामा मिलेर अगाडि बढ्यो भने चाहिँ सबैलाई राम्रो हुन्छ। सब्सक्राइब पनि फ्रीमै हो, फ्रीमै गर्न पाइन्छ। Like comment even though share पनि फ्रीमै गर्न पाइन्छ है। त्यसलाई चाहिँ पुरै पैसै लाग्छ जस्तो गरेर हामीले एक्ट गर्नु हुँदैन। अब तपाईँको एउटा सब्सक्राइब र तपाईँको एउटा कमेन्ट एउटा लाइकले कसैलाई राम्रो हुन्छ भने त्यसलाई चाहिँ गर्न जरुरी छ। अब सिम्पल बुझ्दाखेरि अहिले कतिपय भनौँ न प्राणघातक रोगहरू होइन, डेडली डिजिजहरूमा चाहिँ युट्युबले कति हेल्प गरेको छ। तपाईँहरूकै साथ र सपोर्ट एउटा लाइकले एउटा कमेन्टले गर्दाखेरि उहाँहरूको चाहिँ उपचार भएको छ होइन। रिसेन्टली मेरो एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ भनौँ न युट्युबबाट इन्कम भयो उहाँको, त्यो इन्कमले चाहिँ आफ्नो स्थानीय ठाउँमा रहेका बालबच्चाहरूलाई चाहिँ जो कापी कलम पनि किन्न सक्दैन थिए, एकदम गरिबीको रेखामा रहेका बालबच्चाहरूलाई चाहिँ आर्थिक स्थिति निम्न रहेका बालबालिकाहरूलाई चाहिँ कापी कलम खाद्यान्न बाँड्नुभयो होइन। उहाँले जसरी साथ र सपोर्ट अरूको पाउनुभयो, उहाँले पनि राम्रो काम गरेर देखाउनु भयो है। त्यसलाई त्यसरी नै हामीले बुझ्नुपर्छ, एक अर्कालाई हामीले साथ र सपोर्ट चाहिँ दिन जरुरी छ, म त्यसो भन्छु है त। अब यो दुईवटा बाटो छ, एउटा मेन यो भइहाल्यो, त्यो म हिँडिनँ, यो तल्लो बाटो हिँड्दैछु। यतातिर चाहिँ अलिक सर्पहरू पनि पाउँछ, अनि सर्पहरू यसो भेट्यो भने खिचिदिउँ न त भन्ने बुझाइ हो, तर आज सर्प भेटिएन, अहिलेसम्म भेटेको छैन, प्रोभाब्ली भेटिन्छ कि, भेट्यो भने चाहिँ म डेफिनेटली खिच्छु। सो अब अर्ली मर्निङ उठ्नुपर्छ भन्ने त होइन, तर सकेसम्म राति चाहिँ म के भन्छु भने राति छिटो सुतेर बिहान चाहिँ हामी सकेसम्म राति छिटो सुत्ने र बिहान पनि छिटो उठ्ने गर्नुपर्छ। यसो गर्दाखेरि चाहिँ एउटा रुटिन बस्छ, मान्छेले रुटिन बसाउनुपर्छ। राति ठिक म 10 बजे सुत्छु भन्ने कि आफ्नो टाइमिङ पर्फेक्ट छ, 10 बजे सुत्छु भन्ने खालको कन्सेप्ट हामीले बनायो अथवा तपाईँको टाइम अनुसार, कति त बिजी हुन्छ होइन, तर एउटा टाइम सेट गर्नुपर्छ राति सुत्नलाई चाहिँ। तपाईँको टाइमिङ चाहिँ 12 बजे ठिक हुन्छ भने 12 बजे, हरेक रात 12 बजे सुत्ने र बिहान पनि ठिक त्यही टाइममा हामीले चाहिँ उठ्ने गर्नुपर्दछ है। एउटा सेड्युल बनाउनुपर्छ। निन्द्रा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। साथसाथै निन्द्रा पुगिसकेपछि हामीले चाहिँ अर्ली मर्निङ यसरी 1-1.5 घन्टा वाक गर्ने, जेनरल एक्सर्साइजहरू गर्ने होइन, घामको किरणहरू लिने। यसो गर्दा चाहिँ जीवन के अरे हाम्रो बडी स्वस्थ पनि हुन्छ र बडी स्वस्थ भएपछि सबै कुराहरू स्वस्थ हुने नै भए। यसले चाहिँ तपाईँको भनौँ न प्रोडक्टिभिटी चाहिँ बढाउँछ, तपाईँको पर्फर्मेन्स राम्रो होला अफिसमा, तपाईँको मेन्टल हेल्थ राम्रो होला, पारिवारिक सम्बन्धहरू पनि राम्रो हुन्छ, किनभने तपाईँ हेल्दी भएपछि परिवार पनि अभियसली हेल्दी नै हुन्छ। त्यसरी बुझ्नुपर्छ। कम्तीमा कम्तीमा 20-25 हजार पाइला चाहिँ हिँड्नुभयो भने त्यो चाहिँ स्वास्थ्यको लागि अति नै फाइदाजनक छ है। तपाईँहरू हिँड्नुहोस् है, खोइ त हिँडेको भ्लग म देख्दिनँ। तपाईँहरू हिँडेको, कुदेको, एक्सर्साइज गरेको, दौडेको, पसिना यसरी निकालेको भ्लग बनाउनुहोस्, म पनि हेर्छु। तपाईँहरू अब धेरै हुनुहुन्छ मेरो भ्युअर्स, सब्सक्राइबर्सहरू धेरै हुनुहुन्छ। खोइ त तपाईँहरूको एक्सर्साइज गरेको कहिले देख्दिनँ, खालि बाह्रपाती खाएको होइन, गडाम गडाम खाएको, अनि त्यसपछि चाहिँ भनौँ न पार्टी जहाँ रक्सी खाएको त्यस्तो मात्रै देख्छु। मोज मस्ती मात्रै जिन्दगी होइन, त्यो मोज मस्ती पनि गर्नुपर्छ, तर त्यो सँगसँगै हामीले आफूले आफूलाई पनि केयर गर्नुपर्छ, मेन्टेन गर्न जरुरी छ है। आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नु जरुरी छ। सो म यो पहिला पनि आइरहेको थिएँ, अहिले चाहिँ त्यहाँनिर पुरै झाडी पलाएछ होइन। अब यहाँबाट राइट साइड लाग्छु। यहाँनिर पनि भयङ्कर ठुलो सर्प थियो पहिला, भेटिन्थ्यो रेगुलर जस्तो, अहिले कता गयो त्यो सर्प थाहा भएन। यहाँनिर हुन्थ्यो त्यो सर्प, अहिले चाहिँ छैन। यो यहाँनिर गाई फार्म छ, यो तरकारी फार्म भइहाल्यो, भेजिटेबल फार्म्सहरू। त्यो चाहिँ सिताके च्याउ फार्म छ त्यहाँनिर। सो अब अघि पनि मैले भनिहालेँ, एकअर्कालाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। एउटा पुरानो उखान छ नि, एउटा सिन्का सजिलै भाँच्न सकिन्छ होइन, तर 4-5वटा सिन्का भयो भने चाहिँ भाँच्न सकिँदैन। त्यस्तै हो, तपाईँ हाम्रो बन्डिङ, मित्रता प्रगाढ हुँदै गयो भने संसार बदल्न सकिन्छ क्या। संसार बदल्न नसके पनि केही महत्त्वपूर्ण मानवीय कामहरू हामीले गर्न सक्छौँ के। जसरी मेरो मित्रले अघि एक्जाम्पल दिइहालेँ मैले, गर्नुभयो। सो लास्ट टाइम मैले यो ठाउँको भिडियो हालौँ कि भनेर सोचेको थिएँ, तर हाल्न सकिनँ। तितेपाती त सुँघ्नै पर्यो होइन। तितेपातीलाई हल्का यसरी मोलेर टक्क यसरी नाकमा छिराउने हो। अब टक्क सुँघ्दै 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 अगाडि बढ्नुपर्ने हुन्छ। म लुछ्रुपै भिजिसकेँ पसिनाले। म अझै आधा आइपुगेको छुइनँ, अझै बाँकी छ, आधा भयो भनौँ न अलमोस्ट। अब यहाँबाट एउटा इछन भन्ने टाउन छ, त्यो इछन टाउनसम्म, इछन टाउनको बोर्डर भनौँ न, टाउनसम्म नभनौँ, इछन टाउनको त्यो बोर्डरसम्म भनौँ न। यो चाहिँ इल्चुक एरिया चाहिँ एउटा नगरपालिका भनौँ, अर्को इछन चाहिँ अर्को नगरपालिका होइन, त्यसको बोर्डरसम्म म पुग्छु।
तितेपाती चाहिँ थोरै हुँदैन हौ, थोरै हुँदैन यो कोरियामा नि। सायद यो तितेपाती चाहिँ संसारभरि नै हुन्छ जस्तो लाग्छ मलाई। माथि के अरे तपाईँको साइबेरियातिर पनि होला तितेपाती मेरो विचारमा। त्यहाँ धानहरू चाहिँ अब सबै पसाइसक्यो है, पटटटटटटट सबै धानहरू पसाइसके। ल खोकेको खोकेको यहाँबाट चिप्लिगयो नि तितेपाती त। मैले अघि भने तपाईँहरू पनि अब यो वाकको फिजिकल एक्सर्साइज गरेको भिडियोजहरू चाहिँ बनाउनुहोस् है, म हेर्न चाहन्छु। हरू सबै पसाइसके। अहिले कोरियामा गर्मीको चाहिँ कुरै छोडौँ है, डेन्जर गर्मी छ। लास्ट टाइम यस्तै पाखातिर घाँस दाउरा गर्ने, त्यो चाहिँ त्यसलाई चाहिँ आएर समथिङ पार्ट टाइम जब भन्छ क्या। पार्ट टाइम जब गर्दै गर्दाखेरि भनौँ न यस्तै पाखामा एकजना नेपाली ढलेछन् बेहोस भएर, र ढलेको ढले नै भएछन् है। मैले अब रेस्ट इन पिस भन्न चाहेँ, तपाईँहरू पनि रेस्ट इन पिस भन्नुहोस्। परदेशको ठाउँमा दुई चार पैसा कमिन्छ कि भनेर आउनुभएको, तर ज्यान गुमाउन पुग्नुभयो है हाम्रो दाजुभाइहरू। अब यस्तै छ, के गर्ने। देशमा राजनीतिक दलहरूको के कुरा गराइभयो र पार्टीहरूको होइन, कर्मचारीहरूको के कुरा गराइभयो र सामान्य नागरिकता बनाउन जाँदाखेरि आफ्नै देशको नागरिक आफ्नै नागरिकता बनाउन जाँदाखेरि कमिसन खाने देश हो नेपाल होइन। अब विभिन्न पार्टी, विभिन्न दल, विभिन्न यो मन्त्रीहरूको के कुरा गराइभयो, उनीहरू खुलेआम नीतिगत भ्रष्टाचारमा मग्न छन् होइन। कमाइ खाने भाँडो बनेको छ राजनीति। अनि सरकार हाँक्नेहरूले चाहिँ अब जति सक्दो 12 पास भयो कि एसएलसी पास भयो कि विदेश पठाइहाल्ने खालको नीति अवलम्बन गरेपछि देश कहिले उँभो लाग्दैन। अब के खालको चाहिँ सरकार बनाउँदा होला, कस्तो खालको पार्टी, कस्तो खालको पार्टीलाई चाहिँ सरकारमा लाने होला भनेर जनताहरूमा पनि एक प्रकारको चेतना छैन क्या। अब जनतामा नै चेतनाको कमी भएपछि जनता जस्तो नेता पनि त्यस्तै माथि पुग्ने हुन्। अब भएको कल कारखाना, यो सीताके च्याउ फार्म हो, भएको कल कारखानादेखि लिएर भनौँ न चलिरहेका विभिन्न ठुल्ठुला व्यापारहरू चाहिँ टुक कोही बन्द गरियो, कोही बेचियो होइन, कोही चाहिँ रिब्रान्डिङ गरियो होइन विदेशीको नाममा। त्यस्तो भएपछि चाहिँ देश कहिले उँभो लाग्दैन। सिन्को भाँच्दैन, सिन्को भाँच्दैन, अनि कहाँबाट हुन्छ हौ, कहाँबाट हुन्छ? बाटोघाटोहरू अहिलेसम्म पुग्नु सकेका छैन। अब यो कोरियामा गर्ने हो भने यहाँनिर धानबारीमा पनि पिच बाटो पुगेको छ। यो पिच बाटो हो, ल हेर्नुहोस्, यो धानबारी हो, यो पिच बाटो छ त्यहाँनिर है। अब त्यसरी बुझ्नुपर्छ हामीले। मेन कुरो जनता, अनि त्यसपछिबाट राजनैतिक दल र त्यही राजनीतिक दलबाट छानिएर जो सरकार हाँक्न पुग्छन् ती मान्छेहरू चाहिँ सही हुनुपर्दो रहेछ है देश विकास हुनलाई। अब नेपालमा खोइ त भ्रष्टाचार गर्नेलाई चाहिँ भनौँ न फाँसीको सजाय ल्याउने खालको नीति नियमहरू कसैले बनाउन चाहिँ के अरे इच्छा राख्दैनन् है। किनभने फाँसीमा चढाउने खालको भनौँ न नीति नियम अथवा कानुन ल्यायो भने खुद पहिला तिनीहरू नै फाँसीमा चढ्नुपर्ने हुन्छ, तिनै नेता फाँसीमा चढ्नुपर्ने हुन्छ। अनि किन ल्याउने, आफू पुरिनलाई आफै खाल्डो किन खन्ने भन्ने खालको हो होइन, भन्ने खालको परिस्थिति हुन्छ। अब प्राय विश्वमा रहेका विभिन्न देशमा, इभन दो कोरियामा, इभन दो चाइनामा, संसारका धेरैवटा देशमा चाहिँ भ्रष्टाचार गर्नेहरूलाई चाहिँ फाँसी चढाउँछ है। अब हाम्रो जस्तो देशमा चाहिँ जसले भ्रष्टाचार गर्यो उही नामी, जसले चाहिँ कमिसनखोरको काम गर्यो होइन, जसले चाहिँ राष्ट्रको ढुकुटी सिद्धायो उही दामी, उही नामी होइन, उही पावरफुल, त्यस्तो खालको एउटा कन्सेप्ट छ। त्यो कन्सेप्टलाई चाहिँ हामीले अब चिर्नुपर्छ हामी जस्तो युवाहरूले। हुन त हामी पनि अब परदेशमा छौँ, परदेशमा भएको मान्छेले बाँकी त केही गर्न सकिँदैन, लेख्न सकिन्छ, केही विरोध गर्न सकिन्छ, त्यति नै हो। र अर्को कुरो नेपालको एउटा समस्या के छ भन्दाखेरि एउटा सिनको राम्रो, एउटा मानिलिउँ सिनको भाँच्नु भनेको एउटा काम गर्यो भन्ने जस्तो हो होइन। एउटा काम गर्यो भने यति हाइप गर्ने चलन छ क्या, यति हाइप गर्ने चलन छ, आमामामामा फलाना ढिस्काना ढुम्काना ठिम्काना होइन देखि लिएर एउटा सानो काम गरे हो तर उसको चर्चा यस्तो हुन्छ कि मानौ ऊ मङ्गल ग्रह पुगेर आएको हो क्या है, त्यस्तो खालको चर्चा हुन्छ। त्यो गलत हो। त्यो खालको हाइपमा लाने ल्याउने परम्परालाई हामीले त्याग्नुपर्छ। उसले हजारौँ काम गर्न जरुरी छ त्यो हाइप पाउनलाई। तर नेपालमा के हो, एउटा सिनको भाँच्दा पनि आमामामा सिनको भाँच्यो, त्यसरी हाइपमा लाने चलन छ क्या। जस्तो कि एक्जाम्पलको रूपमा नेपाली फुटबललाई हेरौँ न, एउटा प्लेयरको काम के हुन्छ, गोल हान्ने हो, राम्रो खेल्ने हो होइन। तर एक गोल हान्यो भने त्यो खेलाडीलाई यति हाइप गरिन्छ कि, यति हाइप गरिन्छ कि मानौ लाग्छ ऊ चाहिँ भनौँ न मेसी र रोनाल्डोको पनि गुरु हो क्या होइन। मेसी र रोनाल्डो त्यसै मेसी र रोनाल्डो भएको होइन नि त होइन। उनीहरूको त्याग छ, लामो तपस्या छ, लामो सङ्घर्ष छ, लामो अनुभव छ र आज उनीहरूले बल्ल त्यो स्थान अथवा त्यो नामको लायक भएको छ क्या। तर नेपालमा के छ, एक गोल हानिदियो भने अनि एउटा गेममा राम्रो खेलिदियो भने यति हाइपमा लानेको चलन छ, यति हाइपमा लाने चलन छ क्या। जनता जनार्दन नै खराब हो क्या। एउटा फुटबल प्लेयरको काम के हुन्छ, राम्रो खेल्ने र गोल हान्ने हो क्या। त्यति साह्रो हाइप गर्न जरुरी छैन क्या। हाइप गर्नलाई, हाइप हुनलाई लिजेन्ड बन्नुपर्छ क्या। त्यस्तै कर्मचारी, राजनैतिक दल र सरकार हाँक्ने मान्छेहरूमा पनि उनीहरूले चाहिँ एउटा दुईटा काम गर्दै गऱ्यो भन्दैमा त्यो हाइप दिन जरुरी छैन क्या। उनीहरू काम गर्नलाई गएको हो, जनताका नोकर हुन्, जनताको सेवा गर्न जरुरी छ, जनताको करबाट तलब खाएका छन् र जनतासँग र राष्ट्रसँग लोयल हुनुपर्छ है। हामीले त्यसरी सोच्नुपर्छ। एउटा फलानाले त्यहाँ पुल हाल्यो अरे, ल मान्ने उसको कामै पुल हाल्ने हो बाबा। प्रशासकीय एउटा जिम्मेवारी पाएपछि त होइन उसको कामै पुल हाल्ने हो। पुल त्यहाँ जरुरी थियो, जनताले मागेका थिए र सरकारले चाहिँ त्यहाँनिर पुल दियो, उसले गरे होइन क्या। त्यो एउटा प्रशासकीय काम हो र प्रशासकीय काम गर्ने जिम्मा उसको हो, किनभने जनताले उसलाई चुनेर पठाएको हो। हाइप गर्न जरुरी छैन, फलाना ढिम्काना ढिस्काना भन्न जरुरी छैन क्या। त्यति साह्रो हाइप दिन पनि जरुरी छैन। अनि त्यस्तै चलन छ क्या नेपालमा नि। एउटा फिल्म खेल्यो, फिल्म हिट भयो, आमामामामामामामा अर्बौँ कमायो, करोडौँ कमायो, माथि पुग्यो, is a mega star, is a superstar, त्यो होइन क्या। जहिले पनि हामीले कन्सिस्टेन्सी हेर्नुपर्छ, चाहे त्यो स्पोर्ट्स सेक्टर होस्, चाहे पोलिटिक्स सेक्टर होस्, चाहे त्यो भनौँ न ब्युरोक्रेसी होस् होइन, जुनसुकै क्षेत्र होस्, त्यो लिट्रेचर साइड होस् होइन, जुनसुकै क्षेत्र होस्, कन्सिस्टेन्सी हेर्नुपर्छ। कुनै पनि व्यक्तिले कुनै पनि विषयमा अथवा एउटै विषयमा 50 वर्ष योगदान दिन्छ भने चाहिँ, अथवा 20 वर्ष अथवा 10 वर्ष अथवा उल्लेखनीय योगदान दिन्छ भने चाहिँ ऊ चाहिँ लिजेन्ड हुन्छ क्या, अथवा ऊ चाहिँ हाइपको लायक हुन्छ क्या। एउटा सिनको भाँच्यो भन्दैमा हामीले हाइप गर्न जरुरी छैन है। र म चाहिँ अहिले यो इच्छन अर्को म्युनिसिपालिटीको बोर्डरमा आइपुगेँ। त्यो बोर्डर चाहिँ ठ्याक्कै यही पुल हो है। यहाँ चेयरहरू छ, यो चेयरमा चाहिँ अलमोस्ट म बस्ने गर्छु। के हो, अलैँची हो कि के हो? अलैँची जस्तो छ त, तर होइन होला।
यो गफ गर्दा गर्दै म पनि धेरै नै माथि आइपुगेछु। यो बाटो कटेको थाहा नै भएन है। तपाईँहरूले पनि कुरा बुझ्नुभयो होला मैले के भन्न खोजेको। धेरै टपिकहरू त बाँकी नै छ, कुरा जारी छ, कुरा गर्ने हो अझै। तपाईँहरू सुन्न तयार हुनुहुन्छ नि होइन? आज सबै कुरा गर्छु म। सो म चाहिँ अहिले इछन बोर्डरमा एकछिन रेस्ट गरेँ, अब फर्किन्छु म। अब फेरि पुनः त्यही विषयलाई फेरि जोडौँ। हुन त अलमोस्ट मैले मनमा लागेका कुराहरू सबै तपाईँहरू सामु सेयर गरिसकेँ। खास त केही छैन, तर पनि अब मैले अघि पनि भनिसकेँ, एउटा स्ट्रगलिङ फेजमा रहेको युट्युबरले चाहिँ जति सक्दो स्टार्टिङ टाइममा स्टार्टिङ कन्टेन्ट बनाउँदै गर्दाखेरि जति सकिन्छ त्यति नै लामो लामो भिडियोहरू, ब्लग्सहरू, कन्टेन्टहरू बनाएको खण्डमा चाहिँ त्यो चाहिँ एकदम फाइदाजनक रहन्छ। त्यो तपाईँहरूलाई पनि थाहा छ र मैले भन्दै पनि छु। अहिले झ्याउकिरीहरू चाहिँ, यो झ्याउकिरी पनि सम्भवतः संसारभरि नै पाइन्छ होला हौ। सो अब तपाईँहरूले धेरै मन पराइदिइराख्नु भएको छ मेरो कन्टेन्टहरूलाई, कृपया त्यसलाई जारी राख्नुहोला। तपाईँको एउटा कमेन्ट, एउटा लाइक अनि एउटा सब्सक्रिप्सन्स पनि मेरो लागि ठुलो उपहार हो, जसले मलाई मोटिभेट गरिरहेको हुन्छ, केही नयाँ गरौँ, केही प्रयास गरौँ भनेर। मेरो पनि सपनाहरू र योजनाहरू धेरै छन्। युट्युबबाट दुई चार पैसा इन्कम भइहालेको खण्डमा त्यस पैसाले चाहिँ समाजसेवा गर्ने रहर छ, इच्छा छ। तथापि यो मैले भन्दै गर्दाखेरि मैले समाजसेवा नगर्ने, समाजलाई योगदान नदिने भन्ने चाहिँ होइन। मैले पर्सनल्ली समाजसेवाका कामहरू गरि नै रहेको छु, तर म त्यसमा आफ्नो नामहरू चाहिँ देखाउन अथवा नाम लिन अनुरोध चाहिँ गर्दिनँ, किनभने मलाई त्यो ठिक लाग्दैन। समाजसेवा भनेको साइलेन्टली गर्ने कुरा हो होइन। तथापि अब भोलिको दिनमा युट्युबबाट दुई चार पैसा कमाइ भइहाल्यो भने त्यो चाहिँ मैले तपाईँ आदरणीय व्यक्तित्वहरूलाई देखाउनु पर्ने हुन्छ कि तपाईँहरूको साथ र सपोर्ट सहयोगले गर्दाखेरि चाहिँ मैले यो काम गरेँ, यो समाजसेवा गरेँ भन्ने देखाउनु पर्ने हुन्छ। र त्यो टाइममा चाहिँ प्रोभाब्ली मैले यदि त्यो खालको सफलता पाइहालेँ भने चाहिँ मैले भिडियो मार्फत देखाउने नै छु। र मलाई आशा छ तपाईँहरूको साथ र सपोर्ट चाहिँ कन्टिन्युस रहि नै रहनेछ। अब यो देश विकासको कुरा गर्ने हो भने यो ठाउँलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ स्वचालित सिताके च्याउ फर्म हो है। यहाँनिर कोही व्यक्ति हुँदैन, लाइट अटोमेटिक बल्छ। माथि छत चाहिँ सोलर प्यानल राखेको छ छतमा होइन। अनि पानीको नरिसिङको लागि पानीको फोहोराहरू पनि अटोमेटिक राखिएको हुन्छ यस्तो फर्महरूमा है। अनि यहाँको डेभलपलाई देख्न सक्नुहुन्छ तपाईँले भिडियो मार्फत है। यो खोलाको छेउ हो होइन। खोलाको छेउदेखि झन्डै झन्डै 200-300 फिट टाढा मात्रै बस्तीहरू छ के होइन। अब हाम्रो नेपालमा चाहिँ के छ भन्नुहुन्छ भने काठमाडौँको कुरा गरौँ, म काठमाडौँमै हुर्किएको मान्छे। त्यो कोरिडोरको धोबीखोला क्षेत्रको अनि तल विष्णुमती एरियाको कोरिडोरहरू हेर्नुपर्छ होइन। खोलाको छेउ 20 फिट पनि छोडिएको छैन क्या। त्यो विकासको त्यो खालको मापदण्डले चाहिँ भविष्यमा चाहिँ यो प्राकृतिक प्रकोपको चाहिँ शिकार हुने बाहेक अरू केही पनि होइन क्या, डिस्ट्रोय गर्छ क्या। प्रकृतिलाई खुल्ला छोड्न सक्नुपर्छ होइन। हामी प्रकृतिभन्दा अगाडि छैनौँ र हामी प्रकृतिभन्दा सुपरियर कहिले होइनौँ क्या, त्यसरी बुझ्नुपर्छ। र जसरी विकसित देशहरूले आफ्नो विकासलाई व्यवस्थित गरेका छन् नि, र इभन त व्यवस्थित गरे पनि अझ यहाँ पनि डिस्ट्रोय गरिरहेछ। तर अब हाम्रो देशमा चाहिँ के छ भन्नुहुन्छ भने 20 मिटर अथवा 20 फिट भनौँ न, 20 मिटर पनि होइन, 20 फिट खोलाको छेउलाई 20 फिट छोडेर घर बनाएपछि भोलिको दिनमा अहिले क्लाइमेट चेन्जको कारणले गर्दाखेरि कोही ठाउँमा भारी वर्षा भइरहेको छ, कोही ठाउँमा चाहिँ भनौँ न सुक्खायाम परिरहेछ होइन। भोलिको दिनमा चाहिँ अहिले मौसम त्यस्तो खालको कन्सिस्टेन्सी छैन मौसममा, कहिले डरलाग्दो पानी परिदिन्छ होइन, कहिले पानी परिदिँदैन। त्यो भइसकेपछि भोलिको दिनमा चाहिँ त्यसले डिस्ट्रोय नै गर्ने हो क्या। जस्तो कि तपाईँको यो कपन गाविस अहिले त बुढा नीलकण्ठ नगरपालिका भयो, बुढा नीलकण्ठ नगरपालिकाको बेख एरिया अनि गोपकृष्ण छेउ यतापट्टि पछाडि सरस्वती नगर ओह्रालोको कुरा गर्नुहुन्छ भने त्यहाँ हेर्नुहोस् त के हालत छ, बर्खायाममा के हुन्छ त्यहाँ, घरहरू कति डुबानमा जान्छन् होइन। त्यस्तै अव्यवस्थित ढङ्गले सहरको वर्गीकरण गर्नु अथवा सहरलाई व्यवस्थित गर्नु चाहिँ गलत काम हो है। त्यसले प्रकृतिले चाहिँ भोलि डिस्ट्रोय गर्छ, प्रकोपमा लिन्छ। त्यसरी बुझ्न जरुरी छ। यहीँ पनि तपाईँको भनौँ न अलिकति सिटी एरियातिर जुन पुरानो बस्तीहरू छ त्यहाँनिर अहिले पनि डिस्ट्रोय गरिरहेको हुन्छ कि, किनभने जहाँ खोला हो खोलाको 5-10 फिट छोडेर घर बनाएपछि त अभियसली त्यसले चाहिँ प्रकृतिले चाहिँ डिस्ट्रोय गर्छ नै। र बाटोहरू हेर्नुहोस् यहाँको, यो साइक्लिङ रुटहरू अलग छ होइन, वाकिङ रुटहरू अलग छ, मेन हाइवेहरू अलग छ, धानबारीको बिचमा चाहिँ पिच रोड छ होइन। यो खालको डेभलपमेन्ट हुन जरुरी छ, नेपालमा पनि सिक्न जरुरी छ। अनि अब म इछन बोर्डर पुगेर फर्केँ, धेरै थाकिसकेँ, थाक्न त पसिना पनि डरलाग्दो आइसक्यो, स्वर पनि सुकिसक्यो होइन, तिर्खा लागिसक्यो। यो म चाहिँ अलिकति चर्को घाममा चाहिँ हिँड्न रुचाउँछु, किनभने चर्को घाममा हिँड्दाखेरि चाहिँ एक त भिटामिन डी पनि प्रशस्त पाइने भइयो, साथसाथै पसिना पनि सजिलै निक्लिने भयो। अब यहाँ सर्प, आमामा सर्प, यहाँ कत्रो छ सर्प, ल हेर्नुहोस्, देख्नुभयो नि त सर्प गयो, सर्प आमामा कस्तो डरलाग्दो सर्प छ है। ल सर्पको दर्शन गराउँछु भनेको थिएँ मैले, त्यो पनि गराइदिएँ है त तपाईँहरूलाई। सर्प चाहिँ यहाँनिर धेर त होइन, मैले हिँड्ने क्रममा 10-12 चोटि चाहिँ सर्प देख्थेँ अरू बेला, आज चाहिँ मैले पहिलोचोटि, मतलब यो भिडियो बनाउँदै गर्दाखेरि आज चाहिँ पहिलोचोटि मात्रै देखेँ, अरू बेला चाहिँ नर्मल्ली म सर्प देखि नै रहन्छु। ल हेर्नुहोस्, यो फेरि मैले देखाएँ, सिताके च्याउ फर्म भयो यो। यो अटोमेटिक हो, सबै अटोमेटिक, माथि सोलर प्यानल, पानीको फोहोरा अटोमेटिक हान्छ, रात परेपछि साँझ परेपछि बत्ती पनि अटोमेटिक बल्छ, मान्छे नै चाहिँदैन। सिताके च्याउ त अब तपाईँहरूलाई थाहा छँदैछ होइन, क्यान्सर कति थरीको क्यान्सरको लागि चाहिँ राम्रो दबाईको रूपमा लिइन्छ क्यारे, त्यो क्लिनिकली प्रुभन पनि कुरा हो क्यारे होइन। म चाहिँ द्रुत गतिमा हिँडी नै रहेको छु। अनि यो तपाईँको यो स्ट्रगलिङ फेजेसमा रहेको सङ्घर्ष गर्दै गरेका युट्युबरहरूले चाहिँ भनौँ न आफ्नो च्यानलमा विभिन्न काटछाँट गरेर राखिएका जति पनि भिडियोजहरू हुन्छन्, त्यसमा जति भ्युजहरू गएको हुन्छन् होइन, त्यो तपाईँहरूको कतिपय सिचुएसनमा कपिराइटको इस्युहरू आएको हुनसक्छ होइन। कपिराइट स्ट्राइक छ भने चाहिँ त्यो च्यानल के अरे त्यो भिडियो अथवा त्यो क्लिपलाई चाहिँ डिलिट गरेर फाल्नुहोस्। मैले एउटा सजेसन दिँदैछु है तपाईँहरूलाई, त्यो यदि कपिराइट स्ट्राइक नै आएको छ भने चाहिँ त्यसलाई डिलिट गरेर फाल्नुहोस्। कपिराइट क्लेम मात्रै छ भने चाहिँ त्यसलाई चाहिँ हामीले मिलाउन सकिन्छ, त्यसलाई डिलिट नगर्नुहोस्, जान्ने मान्छेलाई त्यो रिभ्यू गरेर त्यसलाई मिलाउन सकिन्छ। र मैले पनि मेरो पछिल्लो दिनहरूमा त्यो खालको त्रुटि गरेँ, जसले गर्दाखेरि मेरो 1500-1600 जति नै वाच टाइम चाहिँ गुमेको थियो होइन। एकैचोटि 1500-1600 वाच टाइम गुम्दाखेरि चाहिँ फेरि त्यो खालको वाच टाइम गेन गर्नलाई चाहिँ बहुत गाह्रो हुन्छ। त्यो कतिपय तपाईँहरूले पनि भोगिसक्नु भएको छ र डेफिनेटली तपाईँहरू पनि त्यो खालको भनौँ न एक प्रकारको तनावमा हुनुहुन्थ्यो होला, आम्मामा यत्रो वाच टाइम घट्यो यो कारणले गर्दा त्यो कारणले गर्दाखेरि भनेर तपाईँहरू पनि पीडा भोग्दै हुनुहुन्छ होला त्यसको होइन। त्यही भएर कपिराइट क्लेम छ भने चाहिँ त्यसलाई चाहिँ डिलिटै गर्ने हो। कपिराइट स्ट्राइक छ भने चाहिँ कपिराइट क्लेम मात्रै छ भने चाहिँ त्यसलाई चाहिँ रिभ्यू गरेर मिलाउन सकिन्छ। त्यो कुरा पनि याद गर्नुहोस् तपाईँहरूले, जुन चाहिँ मैले भोगिसकेको भएर मैले तपाईँहरूलाई यो कुरा सेयर गर्दैछु। अब यहाँनिर चाहिँ पानी मजाले जमेको छ है, यति सफा छैन यो पानी होइन। यहाँ हुन त पौडी खेल्न अलाउड छैन, यहाँ लोकल्सहरू चाहिँ फिसिङको लागि आइ नै रहन्छन्, मैले देखिरहन्छु प्राय साँझ पख चाहिँ। अब नदीकै कुरा गर्नु पर्दाखेरि हाम्रो काठमाडौँकै कुरा गरौँ न होइन। अब गाउँठाउँको नदीहरूमा पनि प्लास्टिकदेखि लिएर फोहोरहरू अगेरा बगेरा प्रशस्तै देखिन थालिसक्यो, जुन पहिला देखिँदैन थियो। अनि अब काठमाडौँकै कुरा गर्नु पर्दाखेरि चाहिँ काठमाडौँको विष्णुमतीलाई हेरौँ, धोबी खोलालाई हेरौँ होइन, बागमतीलाई हेरौँ होइन। बागमती त तपाईँको एउटा पवित्र नदी हो। हुन त संसारमा प्रकृतिले दिएका सबै कुराहरू पवित्र कुराहरू हुन् होइन, तर बागमती तपाईँको बागमती नदी चाहिँ तपाईँको बागद्वार भन्ने ठाउँ आफैमा त्यो बागमती भनौँ न उत्पन्न भएको एउटा ठाउँ छ, बागद्वार भन्ने ठाउँ छ, बागमती नदीको भनौँ न उत्पत्ति भएको ठाउँ। त्यो ठाउँ म पुगेको छु, शिवपुरी जङ्गलको छेउमा छ भनौँ न, पूर्व साइडमा, त्यहाँ म पुगेको छु। अब त्यहाँ पनि मन्दिर छ होइन, एउटा पवित्रता पवित्र मन्दिरसँग जोडिएको, यता पशुपति पनि जोडिएको छ बागमती नदीसँग। अनि बागमती नदीको हालत हेर्नुहोस् होइन, यति खराब छ नि, तपाईँहरू त्यो पानीमा नुहाउनु भयो भने तुरुन्तै लुतो आउँछ। लुतो मात्रै आउने होइन कि सिकिस्त बिरामी हुनुहुन्छ तपाईँहरू होइन। त्यो हामीले सबैले देखेको। विष्णुमती धोबी खोलाको कुरा के गराइ पऱ्यो होइन, पुरै गुको लिँडै लिँड देखिन्छ होइन पानीमा। अब त्यो खालको दृश्य छ। अब यहाँ तपाईँको लास्ट टाइम म सोल गएको थिएँ। सोल जाँदाखेरि सोलको सेन्टरमा एउटा नदी छ क्या, I don't know त्यो नदीको नाम चाहिँ मलाई थाहा भएन, बट मैले दुई चारवटा फोटो पनि खिचेको छु होइन। सोल त्यस्तो भनौँ न एउटा क्राउडेड सिटीमा त्यो सेन्टरमा छ त्यो नदी, तर त्यहाँनिर चाहिँ माछै माछा छ क्या, माछा त्यो पनि त्यो क्लिन वाटरको माछा क्या, यति सफा छ क्या त्यो पानी होइन। अब अनि जति पनि टुरिस्टहरू, स्थानीय व्यक्तिहरू, परिवारहरू गएर खुट्टा चोप्ने होइन, हातसात धुने, आनन्दले पानीमा खेल्ने गर्छन् क्या त्यहाँनिर, त्यो मैले देखाएको छु क्या होइन। अनि यहाँ हेर्छु, यो यतातिरको नदीलाई पनि हेर्छु म, यति सफा छ यो पानी पिउन सकिन्छ क्या, यसमा कुनै प्रब्लम छैन। तर अब हाम्रो बागमतीको पानी पिउन सकिन्छ त हामीले? सकिँदैन नि। विष्णुमतीको पानी पिउन सकिन्छ? सकिँदैन क्या, बिजोक छ होइन। तर अब ठ्याक्कै बच्चा बेलाकै कुरा गर्ने हो भने म 8-9 वर्षको थिएँ होला, धोबी खोलामा चाहिँ फकिटे, सेतो फकेटा भएको माछा पाइन्थ्यो क्या। अनि कपडा धुन स्थानीयहरू झर्थे, हामी पौडी खेल्थ्यौँ होइन। अनि बालुवा निकाल्ने कामहरू हुन्थ्यो त्यहाँनिर। त्यतिखेरसम्म धोबी खोलाको पानी चाहिँ सफा थियो कि, तर 10-12 वर्षको अन्तरालमा चाहिँ धोबी खोला यति खत्तम भयो नि, यति खत्तम भयो, कामै नलाग्ने भयो क्या अहिले धोबी खोला। अब बागमती त त्यतिखेर पनि बिजोकै स्थितिमा थियो, तर मैले धोबी खोलाको कुरा गर्दैछु कि धोबी खोलाको पनि त्यो बेलाको धोबी खोला अहिले त्यो अवस्थामा पुगेको छ क्या। अब यसमा चाहिँ अब यसलाई कसरी लिने त? यो सरकारको कमी कमजोरी हो त? होइन नि। सरकारले त तपाईँको प्रष्ट नीति नियम बनाएको छ, खोला नालामा फोहोर नफालौँ, प्लास्टिक नफालौँ, ढल नमिसाउँ।
अब यो समस्या त्यो खोला अथवा त्यो नदी त्यो हालतमा पुग्नुको कारण के हो त? मान्छे नै हो नि त। मान्छेमा त्यो चेतना छैन कि मैले फोहोर फालेँ, फोहोर गरेँ भने यो नदीको हालत यस्तो हुन्छ। नदी फोहोर भएपछि चाहिँ नदीमा चाहिँ रहेका जलचरदेखि लिएर स्थानीय पर्यावरण वातावरण चाहिँ खराब हुन्छ भन्ने खालको एउटा चेतना नभएरै त होला त होइन। त्यहाँका स्थानीयहरूले चाहिँ ढल पनि त्यहीँ मिसाइदिएको छ, गुको लिँड पनि त्यहीँ मिसाइदिएको छ होइन, अगेरा बगेरा सबै मिसाइदिएको छ। यस्तो गरेपछि तपाईँ जतिसुकै सुकिलो मुकिलो कपडा लगाउनुहोस्, जतिसुकै पर्फ्युमहरू सेन्टहरू छर्नुहोस्, अत्तर लगाउनुहोस्, तर तपाईँको भित्री मनबाटै मन नै कालो छ भने, तपाईँको भित्री मन नै खराब छ भने, तपाईँको नियतै खराब छ भने त्यो पहिरन, त्यो अत्तर अगेरा बगेराले केही काम गर्नेवाला छैन क्या। त्यस्तै काठमाडौँमा 5 तले घर छ भनेर भएन नि। अनि त्यो 5 तले घरमा बसोबास गर्ने मान्छेको अनि जति पनि सेफ्टी ट्याङ्कको ढलहरूदेखि लिएर गुका लिँडदेखि लिएर सबै खोलामा फालेपछि खोला त आफ्नै छेउबाट बग्छ। म कहाँ बस्दैछु र कस्तो वातावरणमा बस्दैछु होइन, त्यो सोच्न जरुरी छ नि। मेरो घर छ भनेर मात्र हुँदैन क्या। त्यही भएर फोहोर चाहिँ नगरौँ, स्थानीय वातावरणलाई नबिगारौँ। सुकिलो मुकिलो हुनुहुन्छ सबैजना, त्यही अनुसारले फोहोर व्यवस्थापनलाई पनि सुकिलो मुकिलो बनाउन जरुरी छ। कृपया तपाईँहरू पनि जथाभावी फोहोर फाल्ने काम नगर्नुहोस् है, बन्द गर्नुहोस्। चुयम खानुहुन्छ, खोल खल्तीमा हाल्नुहोस्, कहाँ हो फाल्ने ठाउँ त्यहाँ लगेर फाल्नुहोस् होइन, त्यो गर्दाखेरि राम्रो। अनि अब अर्को कुरा तपाईँको यहाँ रहेका जति पनि पार्कहरू छन्, यहाँको टोयलेट यति सफा हुन्छ, त्यो टोयलेटमा सुते पनि हुन्छ क्या। तर हाम्रो अब त्यही रत्न पार्कको कुरा गरौँ, शङ्ख पार्कको कुरा गरौँ, गोदावरी पार्कको कुरा गरौँ होइन, हालत के छ? टोयलेटमा 2 मिनट बस्न सकिँदैन। अनि जति पनि इन्फ्रास्ट्रक्चरहरू छ, एक्सर्साइज फेसिलिटिजहरू छ, हेर्नुपर्छ होइन, तोडफोड गरेको हुन्छ क्या, सबै तोडफोड गरे हुन्छ क्या। त्यो कस्तो खालको मानसिकता हो त? हामी संसारमा जुनसुकै ठाउँमा रहौँ, मानवको लागि गरिएका जति पनि हितग्राही कामहरू छन्, जस्तो कि एक्सर्साइजको लागि एक्सर्साइज फेसिलिटिजहरू भयो, हिँड्नका लागि चाहिँ बाटोहरू भए होइन, सूचना बोर्डहरू भए, सिसी क्यामेराहरू भए, हाम्रै सेफ्टीका लागि, हाम्रै सुविधा सुरक्षाको लागि होइन र। तर हाम्रोमा के छ, अब सिसी क्यामेरा जडेको देख्यो भने डड्याङ्ग ढुङ्गाले हानिदिइहाल्ने क्या, फुटाइदिइहाल्ने, मतलबै छैन। अनि त्यो पुलअप गर्ने एउटा मेसिन राखेको छ भने लाता हानेर भत्काइहाल्ने क्या। त्यो खालको कन्सेप्ट राख्नु राम्रो होइन क्या। अलिकति सचेत हुन जरुरी छ, अलिकति विवेकशील हुन जरुरी छ। हामी त मान्छे पो त होइन। अब त्यो शङ्ख पार्कको टोयलेटमा 2 मिनट बस्न सकिँदैन, रत्न पार्कको टोयलेटमा 2 मिनट बस्न सकिँदैन होइन। अनि अर्को कुरो फेरि व्यवस्थापक समितिलाई यसो हेऱ्यो भने टिकट काटेर छिराएको छ मान्छे, भित्र सेवा सुविधाहरू जेरो छ। त्यो शङ्ख पार्कको कुरा गर्ने हो भने त पानी पिउनु मन लाग्यो भने यता माथि चोकमा आउनुपर्छ पानी लिनलाई होइन। एक्सर्साइज गर्न आउँछ, कुद्न आउँछ, दौडिन आउँछ मान्छे पार्कमा, मान्छे भेट्न आउँछ पार्कमा, तिर्खा लाग्छ, पानी पिउनु पर्यो, जुस पिउनु मन लाग्ला होइन, आफ्नो आर्थिक स्थिति अनुसार र आफ्नो चाहना अनुसार त्यो खालको फेसिलिटिजहरू त राख्नु पर्यो नि, व्यवस्थित गर्नु पर्यो। अनि पार्कहरूमा चाहिँ तपाईँको इमर्जेन्सी भेहिकलहरू छैन, जस्तो कि एम्बुलेन्सहरू छैन। कोही मान्छे घाइते हुन्छ, कोही मान्छे लड्छ, कसैले हात भाँच्छ, कसैले खुट्टा भाँच्छ। यहाँनिर हरेक पार्कको अफिस, पार्कको छेउमा अफिस हुन्छ र अफिसमै एम्बुलेन्स पनि अल टाइम रेडी हुन्छ। त्यो खालको व्यवस्था, त्यो खालको हामीले एउटा चेतना राख्न सक्नुपर्छ है। र तपाईँहरू पनि फोहोर गर्ने काम चाहिँ कृपया नगर्नुहोला। सो म यो गफ गर्दा गर्दै आधा बाटो आइसकेँ। मैले अघि माथि सर्प पनि देखाइसकेँ, अझै भेट्छु कि भनेको सर्प चाहिँ भेट्न सकेन। यो चाहिँ गाई फार्म, अस्तिसम्म थिए गाईहरू लगभग बेचिसकेछन्, अलिक नबढेको गाईहरू चाहिँ दुई चारवटा रहेछन् त्यहाँनिर अझै। त्यहाँ चाहिँ झ्याउकिरी चाहिँ पुरै चिल्लाइरहेछ होइन, झ्याँ गरेर होइन। यो यहाँ यो रुखको छेउ हो क्या धेरै सर्प पाउने ठाउँ चाहिँ, उयो बाटोमा। म अघि त्यो तल्लो बाटो हिँडेँ अन्त अहिले म माथिल्लो बाटो आएको छु। यहाँनिर चाहिँ धेरै सर्प पाइन्छ, काफी सर्प आइरहेको हुन्छ है। अनि अब तपाईँ हामी सबैजना मिलेर चाहिँ एउटा कम्युनिटी बिल्ड गर्नुपर्छ है, माथि जानुपर्छ, सबैजना अगाडि बढ्नुपर्छ, सँगै प्रोग्रेस सँगै गर्नुपर्छ। र हामीले युट्युबबाट दुई चार पैसा यदि कमाइहाल्यो भने पनि त्यसलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नुपर्छ, समाजसेवाका कामहरू गर्नुपर्छ होइन, देखावटी होइन, साँच्चै मनबाट गर्नुपर्छ। किनभने आजको आधुनिक युगमा मानवता मरिसकेको छ होइन। केही पर्सेन्ट हुनुहुन्छ यो संसारमा जोसँग मानवता जीवित छ। हामी एउटा मानव भएको नाताले मानवतालाई चाहिँ हामीले मार्नु हुँदैन। गरिब निमुखा दिनदुखीहरूलाई चाहिँ हामीले सधैँ साथ र सहयोग दिनुपर्छ। त्यहाँ चाहिँ के भइरहेको एक्चुअली, कि पार्टी सार्टी के भइरहेको? ए होइन होइन होइन, यहाँ त लसुन टिप्दैछन् कि क्या हो? हो जस्तो लाग्यो। लसुन टिप्दै रहेछन्। ल हेर्नुहोस् यहाँनिर, गर्मी धेर भयो घाम भयो भनेर है लसुन टिप्दै रहेछन् त्यहाँनिर त। ल हेर्नुहोस्, पुरै लसुन टिपिरहेको छन् त्यहाँनिर है। अब म चाहिँ पुरै घाममा हिँडिरहेको छु होइन, तर मान्छेहरू चाहिँ त्यहाँनिर पुरै छाता ओढेर लसुन टिप्दैछन् त। ल यो पनि एउटा नयाँ कुरा सिकियो, देखियो यहाँनिर। अब यो लसुन र प्याजको कुरो गर्नुपर्दाखेरि मैले कोरियामा देखेको अनौठो परम्परा, यो चाहिँ अस्ति भर्खरै 2-2.5 महिना अगाडि लगाएको लसुन हो, मैले के अरे प्याज हो यो, मैले देख्दा देख्दै। तर अर्को सिस्टम चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर टक्क हिउँ पर्न सुरु हुनुभन्दा 1 महिना अगाडि जति लसुनको बिरुवा रोपिदिने, अनि त्यसपछिबाट हिउँ पर्छ, खतरा हिउँ पर्छ 7-8 फिटसम्म होइन। अब यति यति भनौँ न, मेरो यति यति आउनेसम्म गहिरो हिउँ पर्छ यहाँ, अग्लो डाप्पै ढाक्छ। त्यसपछिबाट अनि 3-3.5 महिना 4 महिनासम्म खतरा हिउँ पर्छ, अनि हिउँले ढाक्छ ढपक्कै होइन। अनि जब गर्मी महिना लाग्छ हिउँ सर्लाक सुर्लुक सिद्धिन्छ, अनि त्यो हिउँले ढाकेको जति पनि प्याज लसुनहरू छ तिनीहरू त जस्ताको तस्तै हुन्छ क्या। अनि खासै माथि चाहिँ बढेको हुँदैन पत्ता चाहिँ, तल तल गानो चाहिँ प्याज चाहिँ लसुन चाहिँ ठुल्ठुलो लागिराखेको हुन्छ क्या। अनि टक्क फ्रेस काटेर बेच्छन् क्या। त्यो चाहिँ मलाई बडो अनौठो अजिब लाग्यो यो ठाउँमा त्यो गरिरहेछ। अब यति लसुन उखाल्नलाई यहाँ थोरै मान्छे छैनन् होइन, यिनीहरूलाई मिनिमम पनि लगभग यहाँनिर 12-15 जना होलान् काम त्यति लसुन उखाल्ने। अनि अब 12-15 जना भनिसकेपछि अलमोस्ट ल सबैभन्दा कम ज्याला भनेको 1 लाख वोन हो यिनीहरूको होइन। अब 15 जनालाई 1 लाख वोनको दरले तलब दिँदाखेरि एक दिनको मिनिमम है, मिनिमम 8 घन्टाको 10 लाख के अरे 1 लाख वोन हुन्छ। 15 जनालाई 1 लाख वोन दिँदाखेरि 15 लाख रुपियाँ ज्याला दिनु पर्यो। अनि लसुन उखाल्नु छ जम्मा भनौँ न 1 रोपनी जतिमा 15 जना कामदार छन्। अनि तपाईँको 15 लाख वोन भनेको तपाईँको 1,50,000 नेपाली, 1,50,000 नेपाली गयो ज्यालामा। अब आफै सोच्नुहोस्, 2 रोपनीमा लगाएको लसुनले यिनीहरू प्रफिटमै पनि जान्छन्, हेभी पैसा पनि कमाउँछन्, ज्याला कटाएर ज्याला दिएर बेचेर पनि हेभी प्रफिट कमाउँछन् के। भनेपछि कति महँगो होला क्या, तपाईँहरू आफै गेस गर्नुहोस् कति महँगो होला यो ठाउँ। तपाईँको 4वटा कलीको नेपाली लगभग लगभग 1600देखि 1800 पर्छ, लगभग 2000 भनौँ न होइन, त्यति पर्छ। जस्तो कि सिम्पल 12 केजी मैले देखाएको थिएँ एक ठाउँमा त्यहाँ लेखेर राखेको, 12 केजी लसुनको, I don't know, 12 KG probably होइन, 12 केजी प्याजको के अरे 12 केजी प्याजको 80,000 वोन थियो कि, भनेको 12 केजी प्याजको चाहिँ 8,000 नेपाली के। कति महँगो छ क्या यो ठाउँ। अनि अर्को कुरो, कोरियामा कसैले खेती किसानी गर्यो, केही लगायो भने त्यो नबिक्ला भन्ने, न चाहिँ कसैले नकिन्देला भन्ने डर चाहिँ हुँदैन। जे लगायो ट्याक्कै बिकिहाल्छ यहाँनिर है। किनभने यहाँको गभर्मेन्टले चाहिँ स्थानीय प्रोडक्टलाई चाहिँ प्राथमिकता दिएको छ। जस्तो कि अब भ्युवर्सहरू तपाईँहरू धेरै ठाउँबाट हुनुहुन्छ, तपाईँहरूको देशमा चाहिँ के छ कसो छ, तर नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ बोडी फलायो भने बोडी बेच्न गाह्रो होइन, दुध गाई पालन गरेर दुध उत्पादन गर्यो भने दुध बेच्न गाह्रो होइन, तपाईँको दुध बाटोमै पोखाइदिनु पर्ने सिचुएसन्स, बोडीहरू त्यत्तिकै भनौँ न आगो लगाइदिनु पर्ने अवस्था, त्यो खालको सिचुएसनहरू छ। अनि अब किन भन्दाखेरि अब गोलभेडा लगायो, के अरे गोलभेडै नबिक्ने होइन। अब नेपालमा अब गोलभेडा इन्डियाको मोतिहारी जिल्लाबाट आउँछ भने नेपालीहरूको भाग खानाको तरकारीमा अचारमा इन्डिया मोतिहारीको गोलभेडा पाक्छ भने स्थानीय गोलभेडा त अलिक महँगो पनि हुने भयो, कसले किन्ने होइन? बरु त्योभन्दा विषादी हालेकै तरकारी अथवा गोलभेडा खाने, अलिक सस्तो पनि पर्छ। विषादी हालेपछि त किरा फट्याङ्ग्राले नखाने भयो, प्रोडक्सन हाई हुने भयो, प्रोडक्सन हाई भएपछि कस्ट लो हुने भयो होइन। अनि विषादी हालेको फेरि किरा फट्याङ्ग्राले नखाएको सामान चाहिँ फेरि हेर्दा पनि राम्रो हुन्छ, खाउँ खाउँ लाग्ने हुन्छ, झरिलो हुन्छ। अब विषादी बिना चाहिँ उत्पादन गरिएका स्थानीय गाईबस्तुको मलले उत्पादन गरिएका तरकारीहरू, गोलभेडाहरू चाहिँ हेर्दाखेरि त्यति खाउँ खाउँ लाग्ने हुँदैन, कतै चोट लागेको कतै के भएको हुन्छ। त्यस्तै कुरा गर्नुपर्दाखेरि तपाईँको इन्डियाको स्याउ हेरौँ होइन, इन्डियाको स्याउ यता छेउमा राखौँ, अनि उता तपाईँको हाम्रो मुस्ताङको स्याउ यता छेउमा राखौँ, हाम्रो नेपालीहरूले चाहिँ फेरि इन्डियाको स्याउ किनिदिन्छ होइन। त्यस्तै हो। त्यही भएर अर्ग्यानिक कुरोहरू चाहिँ जहिले पनि अपहेलित भइरहेको छ नेपालमा र स्थानीयहरू मरिरहेका छन्। तर यहाँनिर चाहिँ स्थानीय उत्पादनलाई चाहिँ पहिलो प्राथमिकता दिएको छ। मैले एउटा क्लिपमा हेरेको थिएँ, प्रोभाब्ली हाम्रो सिक्किमको मुख्यमन्त्री समथिङ के गोले हो मैले बिर्सेन, तामाङ हुनुहुन्छ, उहाँले चाहिँ स्थानीय बजारहरूको अनुगमन गरेको देखाएको थिएँ एउटा भिडियोमा। कहाँबाट ल्याउनु भएको यो, यतै आफ्नै ठाउँमा उत्पादन भएको हो नि भनेर प्रश्न सोध्दै हुनुहुन्थ्यो क्या। अनि त्यस्तै हाम्रा पनि मेयरहरू, स्थानीय भनौँ न सहायकहरू, जति पनि स्थानीय भनौँ न स्थानीय बजारलाई हेर्ने, स्थानीय गतिविधिलाई चाहिँ अवलोकन गर्ने जो हुनुहुन्छ प्रशासनका मान्छेहरू, इभन दो हाम्रा मुख्यमन्त्रीहरू, नेपाल पनि सङ्घीयतामा गइसकेपछि त मुख्यमन्त्रीहरू पनि छन् अहिले होइन, हाम्रा सहरी विकास मन्त्रीहरू, उनीहरू गएर चाहिँ बजार अनुगमन गर्ने, स्थानीय उत्पादनहरूलाई चाहिँ प्राथमिकता दिने, त्यो गरे हुने भनेको गर्दै गर्दै तलब खायो बस्यो, पार्टीको कार्यक्रममा गयो होइन, कता कहाँ के फलाना व्यापारीको उद्घाटनमा गयो, ढिस्काना व्यापारीको उद्घाटनमा गयो, किसानको घरमा जाने, किसानको उत्पादन, किसानको सेवा सुविधामा के छ कसो छ भन्ने त उनीहरूमा सोचै छैन। आज कहाँ छ पार्टी, आज कहाँ हुस्की खान पाइन्छ, आज कहाँ कुखुराको साँप्रो च्याप्न पाइन्छ, ह्या यो खालको सोच राखेर उनीहरू आफ्नो कार्यकाल चाहिँ बिताइरहेका छन्। सिनको भाज्या छैन है, सिनको भाज्या छैन, त्यो देख्न सकिन्छ। अब दुःख लाग्छ, अब आफू त्यो ठाउँमा भइएको थियो भने आफू अर्कै खालको वातावरण बन्थ्यो कि भन्ने एउटा सोच मात्रै हो है। अब उनीहरू पुगेका छन्, अब उनीहरू पुगेपछि त्यही खालको काम नभएपछि अलिकति तिक्तता त भइ नै हाल्छ। सो म अब यो सुरु गरेकै ठाउँमा आइपुगेँ। मैले लगभग यहीँबाट सुरु गरेको थिएँ है। म अझै अझै बाँकी छ, अझै 15 मिनट लाग्छ मेरो रुमसम्म पुग्नलाई। म अझै हिँडिरहेको छु। यो जति पनि यहाँनिर हरियो घाँसहरू देख्नुहुन्छ नि, यो घाँसहरूलाई चाहिँ, यो घाँस अथवा यो खुल्ला मैदानमा चाहिँ हामीले तपाईँको गाईबस्तु बाख्रा चराउन पाए है, कुखुरा चराउन पाए कति बवाल हुन्थ्यो होला है। तर यहाँ चाहिँ के गर्नु, अब गाई साई चराउने चलन हुँदैन, एउटै फर्ममै बाँधेरै राख्ने हो। अनि यो हरियो घाँस दिँदै दिँदैनन् यहाँनिर। गाईबस्तुलाई हरियो घाँस अहिले दिएको मैले अहिलेसम्म देखाएको छैन। अनि अर्को कुरा तपाईँहरूलाई जानकारी गराउँछु म, कोरियामा भैँसी छैन, यहाँ भैँसी कहीँ पनि नहुँदो रहेछ। अनि कोरियामा अर्को कुरा केरा हुँदैन, केरा छैन कोरियामा, एउटा बोटै देखाएको छैन मैले अहिलेसम्म है। अनि अर्को कुरा कोरियामा आँप छैन, आँप हुँदैन रे यहाँ यो ठाउँमा, आँप अहिलेसम्म छैन। अब फलफुलकै कुरा गर्ने हो भने कोरियामा सबैभन्दा महँगो आँप हो। आँप खानलाई चाहिँ एकचोटि 1 मिनट जतिको मौन धारण गरेर सोच्नुपर्छ, किनभने एउटा सानो दाना आँपकै लगभग तपाईँको 1700-1800 नेपाली पर्छ एउटा सानो दाना आँपको है, एउटा सानो गेडा आँपको। त्यही भएर आँप खानलाई चाहिँ एकचोटि सोच्नै पर्छ, 1 मिनट जति। 1 केजी आँप किनौँ न भन्दाखेरि चाहिँ सोच्नै पर्ने हुन्छ। अब फेरि आँप किनिसकेपछि एउटा दाना सानो गेडो, एउटा गेडो आँप किनेपछि किनेर भएन होइन, कम्तीमा दुईवटा गेडो आँप त किन्नु पर्यो। त्यही भएर आँप खान चाहिँ बहुत गाह्रो छ। अनि हुन त अरू के कुरा सस्तो छ र यहाँ यो ठाउँमा? अनि कुरो त्यसो हो, यो पुल त तपाईँहरूले सधैँ देखिराखेकै पुल हो होइन। आहा, शीतल हावा लाग्यो। अनि यो धानबारीको बास्ना चाहिँ, धानको बास्ना चाहिँ सर्र हावाले लिएर आयो है, मजा लाग्यो, काफी मजा लाग्यो। शीतल, साह्रै शीतल हावा आयो। मलाई त यस्तो सिचुएसन हुँदाखेरि, यस्तो खालको वातावरण हुँदाखेरि चाहिँ गाउँघरको बेसीतिरको याद आउँछ क्या मलाई चाहिँ यो खालको अवस्थामा चाहिँ। अनि यहाँ कोरियनहरूसँग कहिलेकाहीँ कुराकानी हुँदाखेरि आँपको कुरा हुन्छ होइन। अरे यार हाम्रो घरमा त आँपै छ, आँप हुन्छ के, 15-20 डोको फल्छ आँप भनेर म भनिदिन्छु के। जस्तो कि मेरो चाहिँ खोटाङमा बम्बई आँप छ नि त, बम्बई आँपको रुख भयङ्कर ठुलो छ, 15-20 डोको फल्थ्यो ऊ जमानामै। अनि मैले चाहिँ भनिदिन्छु के, आँप मुला त हाम्रोमा नेपालमा फालाफाल हो भनेर भनिदिन्छु। अनि हो त्यस्तो हो, आँप त्यत्रो पाउँछ तिमीहरूकोमा, अबुई तिमीहरू त क्या धनी होला है भनेर भन्छ क्या। आँपको रुख, आँप हुने मान्छे अथवा आँपको रुख हुने मान्छे चाहिँ धनी हो क्या कोरियनहरूको लागि। अनि अर्को कुरा, हाम्रो त जग्गा जमिन छ नेपालमा, जग्गा जमिन छ, जे जस्तो भयो भने घरहरू छ भन्ने खालको हामी कुरा गर्छौँ नि त। आम्मामामामा त्यस्तो धनी तिमीहरू है, त्यस्तो धनी भन्छ क्या। अनि कोरियनहरूको एउटा राम्रो बानी चाहिँ के भन्दाखेरि यत्रो धनी भएर पनि किन काम गरिरहेछस्, किन काम गर्छस् भन्ने खालको कन्सेप्ट हुँदैन क्या। हामी नेपालीहरूको चाहिँ कस्तो कन्सेप्ट हुन्छ भने यत्रो धनी मान्छे किन धनी मान्छेले काम गर्छ र भन्ने खालको कन्सेप्ट हुन्छ क्या। तर यहाँ चाहिँ त्यो खालको कन्सेप्ट हुँदैन है। ल एउटा कुरा मैले फेरि हालेँ, कोरियामा चाहिँ कुनै पनि व्यक्तिले लिएको जग्गा जमिन बाँझो राख्न पाउँदैन है। खेती किसानी गर्नै पर्छ र उसले खेती किसानी गर्न सक्दैन भने सालमा दुईचोटि चाहिँ यसरी कसैले फुल रोपिदिन्छ होइन, कसैले धुप्पी लगाइदिन्छ, अनि यसरी फुल उत्पादन भइरहेको हुन्छ है। अब यो बेच्ने ओर्ने यिनीहरूले केही होइन, यो चाहिँ गभर्मेन्टलाई देखाएको हो, फुल लगाएको रहेछ भनेर देखाएको है, यो कुनै बेच्न ओर्नको लागि लगाएको होइन। सो यहाँ चाहिँ बाँझो राख्यो भने चाहिँ फाइन तिर्नुपर्छ क्या, पर्ने रहेछ क्या। अनि फाइन तिर्नबाट बच्नको लागि चाहिँ लगाएको यो फुलहरू भयो। यो जसको नाममा खेतबारी छ उसले लगाएको हो यो। उसले चाहिँ त्यो खाने अन्नहरू लगाउन अल्छी लागेर अथवा मन नलागेर होला यो खालको फुलहरू लगाउँछ है। अनि मैले अघि के पो भन्दै थिएँ साँच्ची, तपाईँको कोरियामा जतिसुकै धनी होस् जेसुकै होस् काम गर्नुपर्छ, 12 घन्टा खटिनुपर्छ, जतिसुकै धनी मान्छेले पनि काम गर्छ भन्ने खालको कन्सेप्ट छ क्या। अनि अर्को कुरा, तपाईँ जस्तोसुकै काम गर्नुहोस् क्या, जस्तोसुकै जतिसुकै फोहोरी काम गर्नुहोस् क्या होइन, अनि फोहोरी काम गरेर फोहोरै कपडा लाएर हिँड्नुहोस्, ट्रेन चढ्नुहोस्, अनि बस चढ्नुहोस्, ट्याक्सी चढ्नुहोस् होइन, कसैले केही भन्नेवाला छैन क्या। लाइक यस्तो फोहोर यहाँ ऊ गनायो आगेर बगेर कसैले केही भन्दैन क्या। अनि त्यस्तो नजरले पनि कसैले हेर्दैन क्या। बरु यो मान्छे त मेहनती रहेछ, बडो मेहनत गर्ने मान्छे रहेछ, बडो मजाको मान्छे रहेछ, बरु अझ राम्रो व्यवहार गरिदिन्छ क्या। त्यो खालको वातावरण छ यहाँनिर चाहिँ। अब जस्तो कि मैले काम गर्ने ठाउँमा बिहान कम्पनी ओनर आउँछ होइन, कम्पनी डक ओनर आउँछ, गाडीमा उहीँ आउँछ, अनि ट्याक्क लाएर कपडा सपडा चेन्ज गर्छ। अब कम्पनी ओनरको काम के भन्दा, ड्युटी के भन्दाखेरि त्यहाँ जति पनि सुरेगी भन्छ क्या, सुरेगी थोङ भन्छ, फोहोर हाल्ने प्लास्टिक बाक्साहरू, अनि त्यो वरिपरि कम्पनी वरिपरि जति पनि सुरेगी थोङ अथवा फोहोर फाल्ने बाक्साहरू छ सबै उठाउने, उठाएर कन्टेनरमा फाल्ने, अनि बाँकी कच्चाकुचुक फोहोरहरू जे जति छ सबै टिपेर टिपेर फाल्ने, त्यो काम छ कम्पनी ओनरको क्या। भनेपछि यदि हाम्रो देशमा साउथ एसियाको कुरा गर्नुपर्दाखेरि कम्पनी ओनरले कहिले फोहोर टिप्छ? त्यो खालको हामीले एउटा भनौँ न एउटा माइन्डलाई चाहिँ हामीले डेभलप गर्न जरुरी छ। काम सानो ठुलो हुँदैन होइन, तलब सानो ठुलो हुँदैन। जो जति तलबमा खुसी छ, संसारमा खुसी त कोही पनि छैन, तर खुसी हुन जानेको जसले छ, जो जति रिसोर्सेसमा, जति उसले पाइराखेका सेवा सुविधामा अथवा उसले कमाइरहेको सेवा सुविधा तलबमा जो मान्छे चाहिँ खुसी भन्दा पनि उसले आफूलाई स्वीकारेको छ, स्वीकार्नु ठुलो कुरा हो के। धन सम्पत्ति अगेरा बगेराले त कसैले पुग्दैन, तर आफूले जे पाइराखिएको छ त्यो कुरामा खुसी हुनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, म त्यसो भन्छु। सो यो एक्सर्साइजहरू भइहाल्यो। यो मेरो रुम छेउमा छ यो चाहिँ। यहाँ काहीँ चोट पटक केही तोडफोड केही भएको छैन, सकुशल छ। हाम्रो यो नेपालमा हुने हो भने भत्काइसक्थ्यो होइन। यो चाहिँ नोटिसहरू भइहाल्यो। यो नदी अहिले सुकेर सानो भएको छ है। यो चाहिँ इल्चुक टाउन भइहाल्यो, ठ्याक्कै त्यहाँनिर इल्चुक टाउन छ। यो ठुलो किम्बुको रुख भयो। यो किम्बु यति फल्यो यति फल्यो तर कसैले खाएन, यत्तिकै झरेरै सिद्धियो यो किम्बु चाहिँ। त्यहाँनिर चाहिँ राति पुलमाथिबाट हेर्नुपर्छ, लाइट हुन्छ कि। त्यहाँनिर चाहिँ खतरा लगभग 3-4 केजी, 3-4 केजीको माछा भाल्टाक भाल्टाक उफ्रिन्छ है त्यहाँनिर चाहिँ। सो अब म यो यहाँबाट यस्तो साइड लाग्छु। आज काफी रमाइलो भयो तपाईँहरूसँग कुराकानी गर्दा, मनका भावनाहरू पोख्दाखेरि है। सो म चोक आइपुगेँ। यो इल्चुक टाउन चोक भयो यो। यो साइडबाट चल्दिउँ। अब यो चोकको बारेमा त के भन्नु तपाईँहरूलाई, अलरेडी मैले पहिला पनि पुरानो भिडियोहरूमा पनि मैले भनिसकेको छु होइन। यो इल्चुक टाउनको टर्मिनल भयो, यो टर्मिनल बस पार्क। यहाँबाट चाहिँ अल ओभर the Korea जुनसुकै ठाउँको लागि गाडी लाग्छ यहाँबाट। र यो चाहिँ यो इल्चुक एरियाको सपिङ हब भन्दा नि हुन्छ यहाँ। यहाँ विदेशी कफी सपदेखि लिएर लोकल कफी सपहरू र क्लोथिङ्सका सपहरू, हस्पिटल्सहरू सबै पाइन्छ यहाँ। सुविधाहरू चाहिँ सबै छ यो ठाउँमा। फिस मार्केट है। म बाटो काट्छु अब। यो याक भनेको चाहिँ मेडिसिन, दबाई। म रुम लगभग आइपुग्न लागेँ। यहाँ चाहिँ दामी दामी रेस्टुरेन्टहरू पनि छ। अक्सर मान्छेहरूको भिड लागिरहेको छ यो ठाउँमा चाहिँ। यो लेखेको चाहिँ आलिया रेस्टुरेन्ट, यो ठुलो रेस्टुरेन्ट भइहाल्यो। हान्दोन वेगन रेस्टुरेन्ट, यो सेलोन भइहाल्यो। सब अब रुम आइपुग्नु लाग्यो अलमोस्ट। यो चाहिँ चुङ्गुक मसाज भन्छ, चाइनिज मसाज सेन्टर। र यो बिल्डिङ चाहिँ मेरो, म थर्ड फ्लोरमा बस्छु, मेरो रुम त्यही हो। सो हेरेर साथ दिनु होला। मैले भिडियो लामो बनाउने कोसिस गरेको छु। प्रतिक्रिया छोड्नु होला, लाइक कमेन्ट सेयर गर्दै च्यानललाई सब्सक्राइब गरी साथ र सपोर्ट देखाइदिनु होला। अब म भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउँछु। सो लिफ्टभित्र बाई बाई।